अहिले हामी यो बुटवलको मुख्य सडकमा दौडिरहेका छौँ। उहाँ गायक हुनुहुन्छ सञ्जय चौकार, त्यसरी पत्रकार महासङ्घ बजेको कोषाध्यक्षज्यू उहाँ स्वस्तिक श्रेष्ठ। यसै गरेर अहिले मोटरसाइकल चलाइरहनु भएको छ हाम्रो वीरेन्द्र कुँवरले। यो चाहिँ बुटवलको पुष्पलाल पार्क हो। अहिले बुटवलमा सवारी साधनको चाप निकै बढेको छ, जसका कारणले हामी देख्न सक्छौँ यो हस्पिटल लाइन मुख्य बजार क्षेत्र र बिरामीहरू पनि ओहोर दोहोर गर्ने क्षेत्र हो। यहाँ चाहिँ सवारी साधनको लाम लागिरहेको हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँ बुटवल को यो दृश्य हामी देखाइरहँदा पक्कै पनि तपाईँलाई अनुभूति भइरहेको छ बुटवलमा सवारीको चाप कति छ भनेर। यो चाहिँ पैदल यात्री हिँड्ने ठाउँमा पनि यसरी पार्किङ गरिएको छ, जहाँ पार्किङ स्थल त भनिएको छ, तर पार्किङ क्षेत्रमा जहाँ जेब्रा क्रसिङ छ त्यहाँ पनि पार्किङ गरिएको छ। बुटवलको भुड्के चोकमा हामी आइपुगेका छौँ। र यो भुड्के चोक सबभन्दा व्यस्त चोक छ बुटवलको, जहाँबाट यो चाँदबारीतिर जाने रोडतिर चाहिँ र हस्पिटल लाइनको यो क्षेत्र बस पार्कबाट उत्तरतर्फ आउँदै गर्दा यहाँबाट क्रस गर्नुपर्छ। एक अत्यन्तै यहाँ भिड लाग्छ। यहाँ हामी ट्राफिक प्रहरीहरूलाई पनि देखाइरहेका छौँ। र यो अब चाहिँ यसको समस्याको समाधान यो पुलले गर्दैछ। यो पुल हामी तपाईँलाई देखाइरहेका छौँ, आकाशे पुल बनेको छ। अहिले हामी बुटवल बस पार्क क्षेत्रमा आइपुगेका छौँ। जाम छ पल्लो साइडमा बुटवल बस पार्क ठ्याक्क हामी आइपुगेका छौँ। अहिले मोटरसाइकलमा चढेर म पछाडिपट्टि बसेर वीरेन्द्रजीले मोटरसाइकल चलाइरहनु भएको छ। यसरी यो बुटवलको मुख्य सडक क्षेत्र हामी देखाइरहेका छौँ। बुटवलमा पशु चौपायाको समस्या अझै पनि छ। यहाँ हामी देख्न सक्छौँ, यहाँ चाहिँ गाई गोरुहरू मुख्य सडकको यो डिभाइडरमा बसिरहेका छन्। र बुटवलमा अहिले चाहिँ सोलर बत्तीले रात झलमल्ल हुने गर्छ। र यो सोलर बत्तीको तलपट्टि चाहिँ घर निषेधित क्षेत्र भनेर बोर्ड राखिएको छ, जहाँ विज्ञापन पनि गरिएको छ। यो चाहिँ बुटवलमा नयाँ प्रयोग गरिएको हो। यसले पनि धेरै बोर्डका कारण, सायद बोर्डका कारण सवारी दुर्घटना नहुन सक्ने, चालकहरूको ध्यान अन्त्य आकर्षण हुने भनेर पनि भनिएको छ। र यो चाहिँ मिलन चोकको आकाशे पुल हो। यो आकाशे पुल अब कम्प्लिट भइसकेको छ, लगभग निर्माणको अन्तिम चरणमा छ। यो चाहिँ बुटवलको मिलन चोक हो, जहाँ चाहिँ सवारी पास गराउनुको लागि लुम्बिनी वाणिज्य क्याम्पसतिरबाट आउने रोडका सवारी साधन अहिले रोकिएका छन्। र यसै गरेर हामी पनि अहिले रोकिएर यो दृश्य खिचिरहेका छौँ। हामी हस्पिटल लाइनबाट चौरातर्फ आइरहेका छौँ। यो मिलन चोकबाट हामी घुम्दैछौँ अहिले ट्राफिक प्रहरी। यसपछि हामी मिलन चोकबाट लुम्बिनी वाणिज्य क्याम्पस जाने रोड, जसलाई मिलन चोक तिनकुने जाने रोड भनेर पनि चिनिन्छ, र यो बाटो हिँडिरहेका छौँ। र यसपछि हामी भित्री रोडको बाटो हिँडिरहेका छौँ। सवारी साधनको चाप अत्यन्तै छ र यो दृश्य तपाईँले हेर्नुभयो। यो बुटवलको मुख्य सवारी साधन र सडकको अवस्थाको बारेमा हामीले तपाईँलाई यो दृश्यबाट जानकारी दियौँ। तपाईँलाई यो दृश्य मनपर्छ अथवा कुनै सल्लाह सुझावहरू छन् भने तपाईँ कमेन्ट गर्नुहोला, भिडियो मनपर्छ भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र यो विनोद मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।